असाध्यै अथेन्टिक मान्छेले भन्यो, रमण कर्णलाई त पार्टी बनाउनका लागि उहाँलाई त 1000 करोड पैसा कहीँबाट आएको छ। तपाईँ आफैले बोलेको भनेर कोही व्यक्तिले मलाई भन्नुभयो, मलाई यो पार्टी बनाउन र आउँदो चुनावमा जानका लागि 1000 करोड पैसा, म त यत्रो पैसा त उच्चारणै गर्न सक्दिनँ, 1000 करोड त कति हुन्छ, त्यति पैसा मसँग छ भनेर तपाईँले कहीँ भन्नुभयो?
मसँग 1000 करोड रुपियाँ छ, म एउटा राजनीतिक दल खोल्छु भनेर व्यक्ति जुन छ, यदि कसैले भन्छ भने, हो, मैले भनेको छु भने त्यो 1000 करोड रुपियाँ जुन छ नि, त्यो म कहाँबाट पाउँछु र कसरी पाएँ, मेरो त्यही त, आजको दिनमा मसँग 1000 करोड पनि, 100 करोड पनि हुनु पर्यो नि, 1 करोड पनि हुनु पर्यो नि।
तपाईँले भनेको प्रश्न यही त हो नि मेरो।
मेरो ब्याङ्क, मेरा कार्यालय, राख्दैन त कहीँ त राख्नु पर्यो, राज्यका निकायहरू छन्।
त्यत्र पैसा त ब्याङ्कले राख्दै राख्दैन, फेरि मैले पैसा कहाँ गाडेर राखेको छ भनिदिउँला, भोलि भोलि तपाईँको पनि त्यस्तो नहोस्, घर जल्ला, त्यहाँ पैसा जल्ला, अनि आर्जु देउवाको पारा होला।
पारा होला।
थाहा पाएर त उहाँलाई सोधेको थिइनँ त्यो प्रश्न।
हो, त्यही त भनेको मैले। अब यहाँनिर के हुन्छ भने नि, सुन्नुहोस् न, हिल्टन होटल जरे, हिल्टन होटल जरे नि, त्यसमा के भनिन्छ, फलानु पत्रकारले आफ्नो कार्यक्रममा यो यस होटलमा फलानुको लगानी छ भनेर जुन एउटा भन्नुभयो,
दिलभूषण पाठकजीले शेरबहादुर देउवा पुत्रको
लगानी छ भनेर भन्नुभयो। कानुनी रूपमा र कहीँ पनि त्यो कुरा आजसम्म प्रमाणित भयो, तर होटल त जल्यो। मैले भनेको के छ भने पत्रकारहरू पनि क्वेसन गर्दा फलानु ठाउँमा सुनेको छु भन्ने
सुनेको होइन, तपाईँले जो व्यक्तिलाई भनेको त्यो व्यक्तिले मसँग भन्नुभएको।
एक्ज्याक्टली। अब त्यो व्यक्ति हरिश्चन्द्रको अवतार हो, कलियुगको अवतार
म यहाँ अहिले नाम सार्वजनिक गर्न सक्दिनँ, किनभने पत्रकारले सूचनाको स्रोतलाई संरक्षण गर्नुपर्ने र अन्तिम पर्दा मात्रै त्यसलाई बाहिर ल्याउने हो, होइन, त्यो मेरो जिम्मेवारी हो।
एक्ज्याक्टली, त्यही म भन्दैछु तपाईँलाई। तपाईँले भनेको व्यक्ति स्रोत जुन छ नि, स्रोत व्यक्ति त्यो हरिश्चन्द्रको अवतार होइन। त्यो व्यक्ति कहीँबाट छैन, कहीँबाट छैन।
तपाईँलाई पैसा चाहिँ आएको हो,
मैले आजको दिनमा जुन राजनीतिक दल खोलेको छु त्यसमा मैले आफ्नो के भन्छ पैसा, कमाइको पैसा स्रोत बाहेक, भ्याट ट्याक्स पेड इन्कम बाहेक एक रुपियाँ मैले कसैबाट लिएको छैन, न त मलाई कसैले दिएको छ, छैन।
भनेको तपाईँसँग त्यति धेरै पैसा कमाइ छ जसले एउटा राजनीतिक दल चलाउनलाई चाहिने पैसा तपाईँसँग पुगिसक्यो।
राजनीतिक दल खोल्नलाई, राजनीति गर्नलाई पैसा चाहिँदैन।
किन चाहिँदैन?
एजेन्डा चाहिन्छ, एजेन्डा चाहिन्छ।
कहाँको राजनीति कुरा गरे तपाईँले?
नेपालको। त्यसकारण बिग्रेको सोच्नुहोस् न।
नेपालको राजनीतिमा त ब्रोइलर कुखुरा चाहिन्छ?
चाहिँदैन।
नेपालको राजनीतिमा त रक्सी चाहिन्छ?
तपाईँ हर्क साम्पाङ, तपाईँ हर्क साम्पाङले जतिखेर नगरपालिकाको मेयरको चुनाव जित्नुभयो त्यति बेला उहाँको कति खर्च भयो?
नेपालको राजनीतिमा त हल्ला चाहिन्छ? उहाँको कति भयो होला, 20-50 हजार
जित्नुभयो। हामी हेर्छौँ कति वार्डमा लाखौँ खर्च हुन्छ, करोडौँ खर्च हुन्छ, it depends. तपाईँ नागरिक पिपुल्स भोइस बन्न चाहनुहुन्छ कि के हो, तपाईँको एजेन्डा के हो भन्ने कुरा हो। तपाईँ एजेन्डा यदि तपाईँको नागरिकको एजेन्डा छ र तपाईँ नागरिक बिचबाट आउनुहुन्छ भने तपाईँलाई पैसा चाहिँदैन राजनीति गर्नलाई। राजनीति भनेकै तपाईँको पैसा, निर्वाचन आयोगले 35 लाख कि कतिको चाहिँ तपाईँको सीमा तोकेको छ, तपाईँ कहाँबाट
हेरिकन 25 लाख, 29 लाख, 35 लाख
तोकेको छ। त्योभन्दा बढी गर्नुहुन्छ भने क्राइम गर्नुहुन्छ। मैले पहिल्यै भनिसकेँ तपाईँलाई, हामी कानुनको सीमामा बस्ने व्यक्तिहरू हो। हामीले राजनीति गर्नको लागि पैसा होइन, हामीलाई राजनीति गर्ने एउटा पोलिटिकल will र पोलिटिकल विस हुन्छ।
पख्नुहोस् न,
पोलिटिकल will भएको व्यक्तिलाई पैसा चाहिँदैन, पोलिटिकल विस भएको व्यक्तिलाई चाहिँ तपाईँको के हुन्छ भने पैसा चाहिन्छ।
होइन रमनजी, हुन चाहिँ हामी के भने कोही मान्छेले केही गर्न साथ त्यसबाट भोलि के परिणाम आउनेछ कुर्दैनौँ। हामी जहाँ पनि शङ्काको दृष्टिले हेर्छौँ। कङ्ग्रेसको कोषाध्यक्ष भइसकेको, सम्भवतः यो मुलुकको प्रथम राष्ट्रपति हुने सम्भावना भएको महन्त ठाकुर मधेस आन्दोलन मार्फत तपाईँ तमलोपा बनाएर जानुभयो। सबैले उहाँलाई के आरोप लाए, तिमी परिचालित छौ, तिम्रो पार्टी नै दक्षिणको छिमेकीले बनाइदिया हो, यी यावत आरोप लगाइयो। अझ खास गरी मधेसतिरका दल बन्यो भने उनीहरूलाई चाहिँ नेपालको दलभन्दा भारततिरको भनिदिने। हुन पनि कोही कोही त फेरि लालु यादवको पाउमा गएर पर्नुहुन्छ, त्यसले पनि त्यस्तो भयो होला होइन। र तपाईँ पनि संयोगले जन्मका हिसाबले मधेसको, अनि फेरि कोही मान्छे असाध्यै अथेन्टिक मान्छेले भन्यो रमण कर्णलाई त पार्टी बनाउनका लागि 25वटा नयाँ राजनीतिक दल अहिले बनाएको छ निर्वाचन आयोगमा, उहाँलाई त 1000 करोड पैसा कहीँबाट आएको छ भने पछाडि त प्रश्न गर्न परेन भने।
त्यो प्रश्न गर्न मलाई होइन, मसँग
पैसा तपाईँको आउने प्रश्न चाहिँ कसलाई गर्ने, उहाँलाई
होइन। त्यही त, पैसा मनिर आइसकेको छ भने मलाई प्रश्न गर्नै पर्यो।
तर त्योभन्दा पहिला के गर्नु पर्यो भने त्यो जसले तपाईँलाई यो भनेको छ त्यो र म दुईजनाले राखेर या उहाँलाई यसको स्रोत सोधेर मैले यदि कुनै कुरा भनेको छु भनेर म अहिले प्रधानमन्त्री छु भने पत्याइदिनुहुन्छ? पत्याउनुहुन्न नि। त्यस्तै मैले 1000 करोड ममाथि आइरहेको छ कहीँबाट भनेपछि 1000 करोड लगानी गर्ने, ममाथि लगानी गर्ने लायकको पात्र म छु भने पनि हेर्नु पर्यो नि।
तपाईँ त्यस्तो पात्र होइन।
कहाँबाट कसरी?
नेपालमा त थाहा हुँदैन भने हजुर, नेपालमा त ऊ गरी के रहेको छ, बिरामीको उपचार गरिरहेको छ होला, गरी के रहेको छ, टिभीमा प्रश्न सोधिरहेको छ होला, गरी के रहेको छ, अदालतमा वकालत गरिरहेको छ होला, तर झोला चाहिँ कसको बोकेको छ पत्तै छैन।
ओ एकदम सही कुरा भन्नुभयो। त्यसकारण म के भन्छु भने मेरो लाइफ म चाहिँ वकालतमा आएदेखि आजसम्मको अडिट गर्नु पर्यो। अडिट गर्नु पर्यो वकिलको बानी व्यवहार के रहेको छ, यसले पेसामा गर्दाखेरि यसको प्रोफेसनल एथिक्सलाई यसले मानेको छ कि छैन, यो सबै हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ भने यो व्यक्ति कहिले पनि ह्याङ्की प्याङ्कीमा विश्वास गरेन, यसको नाम अहिलेसम्म कुनै पनि मुद्दा मिलाउने या मुद्दाको लागि झोला बोक्ने या केही उठाउने भनेमा जानेमा यसको नाम आएको छैन।
न्यायाधीशको घरमा जाने।
यदि त्यो छैन भने त्यसले चाहिँ एउटा आफ्नो यो सारा कमाइ जुन चाहिँ तपाईँको आँखामा, तपाईँसँग आँखामा आँखा जुधाएर बोल्ने क्षमता, योभन्दा ठुलो कमाइ 1000 करोड हुन्छ एउटा। दोस्रो कुरा मैले तपाईँलाई भने, कुनै व्यक्तिले मलाई भनेको छ रमनले यस्तो भनेको छ भन्ने व्यक्ति जुन तपाईँलाई या कसैलाई जुन यो कुरा पुर्याउँछ नि, यही यसैको आधारमा समाजले आफ्नो ओपिनियन बनाउँदो रहेछ है, रियल कुरा आउँदैन।
त्यसो भए त तपाईँलाई प्रश्न सोधेँ, तपाईँले जवाफ दिन पाउनुभयो नि त।
हो, त्यही जवाब म दिइरहेको छु। यो के देखियो भने समाजमा हाम्रो के देखियो भने आज फलानु व्यक्तिले यसो भनिदिनु भयो त्यसकारण यो सत्य हो, तर जसले यो कुरा बोलिरहेको छ पहिला प्रश्न त्यसमाथि गर्नुपर्छ कि तपाईँ र रमन यो कुरा सँगै बसेर बोल्न तयार हुनुहुन्छ त?
ओके, ल त्यो पनि मैले गर्ने भएँ।
एकचोटि कुनै प्रोग्राममा सकिन्छ भने यसरी नै सार्वजनिक रूपमा दुईजनाले बसाएर को त्यस्तो व्यक्ति रहेछ, 1000 करोड त छाडिदिउँ, 1 करोड पनि उहाँले भनेर पुर्याइदिनु भएको छ भने, 1 लाख पनि मैले भने पुर्याइदिनु भएको छ भने यसलाई राजनीति किन हो?
तपाईँलाई चुनावलाई सहयोगै हुने भयो नि।
मैले कति ठाउँमा चुनाव लडेको छु र छैन। मेरो भनेको कस्तो भने नगण्य उपस्थिति हुन्छ हाम्रो।
तर त्यसले अब त्यता जाऊँ न, तपाईँले जनादेश पार्टी बनाउनु भयो, केही जेनजीहरूलाई सहभागी गराउनु भयो, तर जो जेनजीले तपाईँलाई बोलाएर राष्ट्रपति निवास पुर्याएको थियो उनीहरू त अरू दलबाटै चुनाव लडे, तपाईँसँग रहेनन्। के विश्वासको सङ्कट भयो?
विश्वासको सङ्कट होइन, मसँग बरु तपाईँले अघिको प्रश्नको प्रमाण त छैन त्यो व्यक्तिसँग, मसँग प्रमाण छ। सुदन गुरुङजीले चाहिँ तपाईँको यो समानुपातिकको जब उहाँहरूको एकता भइरहेको थियो त्यति बेला पनि समानुपातिकमा
उहाँहरूको एकता होइन, उहाँ त गेट लगाउनेवाला हो।
गेट लगाउने वार्ता सकेपछि, त्यो भङ्ग भइसकेपछि, जब राजनीतिक रूपमा एक भइसकेपछि समानुपातिकको लिस्ट जब तयार हुँदै थियो, सुदन गुरुङजीले चाहिँ तपाईँलाई म मधेसको 1 नम्बरबाट चाहिँ त्यसमा राख्छु भनेर उहाँले भन्नुभयो समानुपातिक सूचीमा।
समानुपातिक सूचीमा।
मैले चाहिँ होइन मेरो नाम नराख्नुहोस् भने, होइन। त्यसपछि उहाँले होइन होइन तपाईँको नाम हामी राख्छौँ भन्दाखेरि मैले नराख्नुहोस् भने, र फेरि कहीँ उहाँ सुदन गुरुङजीले या त्यहाँ राख्देला कोही भनेर मैले उहाँलाई टेक्स्ट पनि पठाएँ, मेरो नाम नराखिदिनु होला भनेर। त्यस कारणको मैले के भन्न खोजेँ भने हामी बिचमा शङ्काको विश्वासको त्यो आएको होइन, हामी राजनीतिक रूपमा चाहिँ एक ठाउँमा बस्न नसक्ने भयौँ।
किन? किनभने आज तपाईँले भन्नुभयो यी राजनीतिक दलहरू जसले तपाईँ संसदमा प्रतिपक्षको सम्मानै गरेनन्, संसदमा प्रतिपक्ष नराख्नु भनेको जनतालाई अपमान गर्नु हो, होइन?
हो,
जे गरे तपाईँलाई त यस्तो आजको दिनमा हेर्नुहोस् त, बालेन शाह मधेसको एउटा छोरो जसलाई प्रधानमन्त्रीको रूपमा रासोपाले प्रोजेक्ट गरेको छ, आज घन्टीको जे उभार देखिया छ, तपाईँले भनेका कुरा त पुरानो राजनीतिक शक्ति पनि होइन, युवाहरूको राजनीतिक दल हो, विकल्पको राजनीतिक दल हो। तपाईँ जन्मेकै जिल्लाबाट जन्मेको मान्छे प्रधानमन्त्री बन्दै हुनुहुन्छ र तपाईँ एक नम्बर समानुपातिकबाट सांसद भएर जानुहुन्छ। त्यो सजिलो बाटो नरोजेर यस्तो सजिलो बाटो चाहिँ किन रोजे?
त्यहीँनिर मेरो असहमति कहाँनिर भयो भने प्रधानमन्त्री घोषणा गर्नु मधेसको व्यक्ति, पहिलो मधेसको व्यक्ति प्रधानमन्त्री हुन्छ। हामी इमोसनसँग खेल्ने कोसिस गऱ्यौँ।
ओके,
फलानु व्यक्ति प्रधानमन्त्री हुन्छ या फलानु दलबाट प्रधानमन्त्री हुन्छ, त्यो दलको कार्ययोजना के छ, मधेसका इस्यु उहाँले के ल्याउनुहुन्छ, कि मात्र मधेसी देखाउने हो, सोपिस बन्नु छैन नि।
मधेसका वास्तविक मधेसको मैले गाली खानु होइन, म वास्तविकता
गाली खानु छ? आजको दिनमा बालेन शाहको विरोध गरिरहनु भएको छ तपाईँ?
मैले विरोध गरेको होइन। मैले के भनिरहेको जुन उहाँको जुन क्रेज देखिएको छ अहिले, क्रेजलाई मतको रूपमा रूपान्तरण गर्न सक्ने तपाईँको पोलिटिकल म्यापको के छ त, रोड म्याप के छ त, कार्ययोजना के छ त, योजना के छ त?
कार्ययोजना के हो, देश बनाउने योजना के हो,
तपाईँले कहिले पनि सार्वजनिक गर्नु भएको छ कि मैले प्रधानमन्त्री बनाइदिने अनि भोलि फेरि अपमानजनक रूपमा तपाईँले निकालिदियो भने के गर्नुहुन्छ? त्यो सब मधेसको के भन्छ भावनासँग खेल्ने काम नगर्नुहोस् न। प्रधानमन्त्री बनाउने कुरा यसरी चाहिँ हल्का रूपमा गर्नु हुँदैन। प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ यो रोड म्याप लिएर म जाँदैछु, यो एजेन्डा छ हाम्रो, त्यसकारण चाहिँ तपाईँ आउनुहोस् र यो एजेन्डा
अरूको भन्दा हो। तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो नि होइन, हामीले डिबेटै गर्न नसकेको, हामी सञ्चारकर्मी पनि चुकेको होइन। कुन राजनीतिक दल या म प्रधानमन्त्री हुन्छु भन्ने व्यक्तिको अबको 5 वर्षमा, अबको 10 वर्षमा या अबको 20 वर्षमा यो नेपाललाई उसले कहाँ लान चाहेको, जिडिपी कति बनाउन चाहेको, पर क्यापिटल इन्कम कति बनाउन चाहेको, हाम्रो चाहिँ तपाईँ समृद्धिका अरू सूचकहरू के के कति बनाउन चाहेको, त्यसमा त हामी डिबेटै गर्दैनौँ।
हो ट्रु, कति बनाउनु हो, छैन, बोल्दै बोल्दैन, डिबेट कहीँ छैन।
हामीलाई त झिल्के हिरो चाहिएको छ नि त हामीलाई।
यस एक्ज्याक्टली, हामी भनेको त्यो हो। तपाईँले आजको दिनमा नेपालमा प्रधानमन्त्री कसलाई बनाउँदै हुनुहुन्छ भन्दा पनि तपाईँको यो रोड म्याप के हो भन्ने दलहरू आउनु पर्यो नि, त्यो दलले सार्वजनिक गर्नु पर्यो नि। त्यो दल अहिलेसम्म घोषणापत्रहरू ठुल्ठुला दलहरू हेर्नुहोस् घोषणापत्र जारी गर्न सकेका छैनन्, तर प्रधानमन्त्री डिक्लेयर गरेर हिँडिरहेका छन्। त तपाईँ तमासा गर्दै हुनुहुन्छ कि चुनाव गर्दै हुनुहुन्छ? तपाईँलाई सेलिब्रेटी चाहिएको हो, सेलिब्रेट गर्न खोज्दै हुनुहुन्छ कि नागरिकलाई निकास दिन खोज्दै हुनुहुन्छ, देशलाई उपचार गर्न खोज्दै हुनुहुन्छ? रिफर्मेसनका एजेन्डा के छ त, इम्प्लोइमेन्टका एजेन्डा के छ त तपाईँको? त्यो केही छैन। तर प्रधानमन्त्री डिक्लेयर भइसक्यो, फलानो भइसक्यो,
होइन, फलानु आए पछाडि त यो मुलुक एकैचोटि परिवर्तन हुन्छ, जादुले फु सकल कबुम
अटोमेटिकली त्यो जादु जादु गर्यो भइहाल्छ भन्ने सोच भयो। त्यसकारण म के भनिरहेको छु भने हामी हेरौँ, अडिट, पिपुल्स पोलिटिसियन्स अडिट हुनुपर्छ। एकजना व्यक्ति 25औँ वर्ष, 30औँ वर्ष, 40 वर्ष चाहिँ तपाईँको कुनै क्षेत्रको सांसद हुनुहुन्छ, कार्य के गर्नुभयो त उहाँ भन्नुहुन्छ मैले 4वटा पुल बनाएँ,